भित्र बुट बजाउँदै मलाई सोधिएको थियो, तेरो अन्तिम इच्छा के हो? मैले जवाब आजसम्म दिएको छैन। हिसाब त मेरो पनि छ मिलाउनु पर्ने, हिसाब त मेरो पनि मिलाउनु पर्ने छ। मलाई पनि सोधिएको थियो मध्यरातमा तेरो अन्तिम इच्छा के हो भनेर सोधिएको थियो। बेडरुम भित्र बुट बजाउँदै मलाई सोधिएको थियो, तेरो अन्तिम इच्छा के हो? मैले जवाब आजसम्म दिएको छैन, म दिनेवाला छैन। यसको जवाब मेरो अन्तिम इच्छा के हो, त्यो जवाब तपाईहरूले 21 गते मतपत्रबाट दिनुहोला। तपाईले जे जवाब दिनुहुन्छ मेरो जवाब त्यही हो, मेरो अन्तिम इच्छा त्यही हो। देशभरिका नेपाली नागरिकहरूलाई म यही भन्न चाहन्छु कि मेरो अन्तिम इच्छा मतदाताले मतपत्रबाट जाहेर गर्नेछन्, त्यही नै मेरो अन्तिम इच्छा हुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गरेर बिदा हुन चाहन्छु। धेरै लामो समय छैन, देशैभरि जानुपर्नेछ। एउटा अनुरोध के भने, अघिल्लो चुनावमा म चोकहरूमा, गल्लीहरूमा, घर घरमा पुग्न भ्याएको थिएँ, गएको थिएँ। त्यतिखेरका चुनौती बेग्लै थिए, तर यसपटक अर्कै चुनौती छ हामीसम्म। हामीले इतिहासलाई न्याय गर्नुपर्नेछ। यो देश इतिहासको यस्तो सङ्गीन मोडमा कहिले पनि उभिएको थिएन। कलिला भाइहरूले न्याय माग्दा, सुशासन माग्दा बीच सडकमा गोली खाएर ढल्नु परेको बेलाको चुनाव हो यो। सामान्य चुनाव होइन, यसलाई सानोतिनो चुनाव सम्झिनु भएन। कसैले आफ्नो पार्टीको निष्ठा देखाउने बेला होइन यो, कसैले आफ्नो पार्टीप्रति भक्ति देखाउने बेला होइन हो। मेरो बाउको पार्टी, बाजेको पार्टी, यो पार्टी त्यो पार्टी यो भन्ने बेला होइन। देशलाई न्याय दिने बेला हो। देशलाई न्याय दिनका लागि हामीले सबैभन्दा बढी युवा उम्मेदवार उठाएका छौँ, सबैभन्दा बढी महिला उम्मेदवार उठाएका छौँ, सीमान्तकृत वर्ग सबैभन्दा बढी हामी कहाँ उठेको छ, घाइते परिवार, सही परिवार, डाक्टर, इन्जिनियर, कवि, कलाकार, समाजको हर तह हर क्षेत्रका मान्छेलाई हामीले उम्मेदवार यसकारण उठाएका हौँ कि सिङ्गो देश घन्टीमय बनोस्, सिङ्गो देशले घन्टी सुनोस्। अब यहाँहरूका अनेक विषयहरू छन्। तपाईँको स्थानीय मुद्दाहरूको बारेमा सोभिताजीले भन्दै आउनुभएको छ। जस्तो नवलपरासी जाने पुलको सपना वर्षौँसम्म तपाईँले पालेर राख्नुभएको छ, त्यो सपना सपना होइन, पुरा गर्नुपर्छ। एउटा पुल बन्नका लागि एउटा पुस्ताको बलि चढाउनु पर्ने गरी पनि गरिब छैनौँ हामी। नियत सफा हुनुपर्छ, बन्छन् पुल, बनाइन्छ पुल। यही ठोरीको नाका खुल्दा पनि हाम्रो जनजीवन सहज हुन्छ, हाम्रो अर्थतन्त्रलाई, चितवनको अर्थतन्त्रलाई टेवा पुग्छ। हामी त्यो अर्थतन्त्रलाई टेवा दिने हो। हामीले गर्ने राजनीति त्यो राजनीति हो। किसानको दुधमा राजनीति गर्न पाइन्न, उसले मूल्य पाउनुपर्छ। नीतिगत रूपमा हामी सुधार्छौँ। नीतिगत रूपमा नेताले दिने उपहार होइन। म नेताको रूपमा तपाईँहरूलाई यो दिन्छु त्यो दिन्छु भनेको होइन। संसदमा गइसकेपछि, जनताले जिताइसकेपछि जनताको काम गर्ने हो। दुधको मूल्य चाहियो, किसानलाई मल बिउ बिजन र बजार चाहियो, बिचौलिया पोस्ने चाहिएन। त्यसका लागि हामी नीतिगत रूपमा काम गर्छौँ। यहाँहरूले हामीलाई मतदान दिएर पठाउनु पर्नेछ। स्थायी सरकार आवश्यक छ। स्थायी सरकार भयो भने हामीले बोक्नुपर्ने भारी कसैको छैन। हामीलाई कुनै बिचौलियाले चन्दा दिएको पनि छैन, हामीलाई चाहिएको पनि छैन। हामी तपाईँको मतबाट क्रान्ति गर्छौँ। यहाँ आएका तपाईँहरू सबैजना आफ्नै खाना खाएर आफैले पानी पिएर।
यो स्टेज खाली गरिदिन हार्दिक अनुरोध गर्दछु। माथि माथि तल रवि दाई, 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 स्टेज खाली गरिदिनु होला। स्टेज। रवि दाई, रवि दाई, आदरणीय जनसमुदायहरू बाटो छोडिदिन हार्दिक अनुरोध गर्दछु। र यो स्टेज हो, आदरणीय महानुभावहरू, यो म बनिरहेको स्टेज हो। यो स्टेज खाली गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, आदरणीय मुख्यमन्त्री यो हार्दिक अनुरोध स्टेज हो। यो स्टेज हो, यसलाई खाली गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, यो स्टेज खाली गरिदिन हार्दिक अनुरोध गर्दछु। यो स्टेज हो। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, चितवन दिल्ली के भन्छ? चितवन दिल्ली स्टेजबाट तल झरिदिनुहोस् प्लिज, प्लिज। यो स्टेजबाट तपाईँहरू तल झर्नुभयो नयाँ कार्यक्रम सुरु हुन